करार राख्नुभएको थियो। त्यति बेला आकाशमा सातवटा रङको करार राख्नुभएको थियो। अनि त्यो सातवटा रङको सातवटा अर्थ हुन्छ। यस प्रकारले त्यो त्यसै त्यहाँ राखिएको थियो। पछाडि गएर याकुबको छोराले पनि सातवटा रङ भएका रङ्गी बिरङ्गी लुगा लगाएको थियो। आज म तपाईँलाई अनुग्रहको सातवटा रङ हुन्छ भन्ने बताउँछु। त्यस कारणले गर्दा कुनै पनि क्रिस्चियनले मैले अनुग्रहद्वारा मुक्ति पाएँ भन्छ, तर निहालेर नजिकबाट हेऱ्यो भने एउटा दुईटा मात्रै रङ बोकिराखेर हिँडेको हुन्छ, उसकोमा सातैवटा रङले काम गरेको हुँदैन। त्यस कारण याद गर्नुहोस्, अनुग्रहमा सातवटा रङ हुन्छ। त्यस कारणले गर्दा सबैभन्दा पहिला जब अनुग्रहको पोका आउँछ, तपाईँले पहिलो चिज चाहिँ अनुग्रहद्वारा पापको क्षमा पाउनुहुन्छ। त्यो दिन चाहिँ तपाईँले घुँडा टेकेको दिन, प्रभु येशू मसीहलाई पश्चाताप गरेको दिन, संसारदेखि फर्केको दिन, प्रभुको चेला हुन्छु भनेर कमिटमेन्ट गरेको दिन हो त्यो। त्यो दिन तपाईँले पाप, अधर्म, अपराधको क्षमा पाउनुहुन्छ। यो कुरालाई एफिसीको पत्री 1 अध्यायको 7 पदमा पाउँछ। एफिसीको पत्री 1 अध्यायको 7 पद।
उहाँमा हामीले
Ephesians 1:7.
उहाँमा हामीले
उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
अनुग्रहको धन अनुसार छुटकारा। हेर्नुहोस्, अनुग्रहको धनमा तपाईँले पहिलो सामग्री निकाल्दाखेरि पहिला प्रभु येशू मसीहमा अधर्म अपराधको क्षमा पाउनु। अनि जब तपाईँ दोस्रो धन निकाल्न चाहनुहुन्छ, तपाईँलाई कुनै पनि पापले आक्रमण गर्नुभन्दा अगाडि प्रोभाइडेड तपाईँ घमण्डी हुनु भएन भनेदेखि, घमण्डी हुनु भएर त्यो पापसँग आफै ट्याकल गर्छु, म यसलाई आफै सुल्झाउने कोसिस गर्छु भन्नुभयो भने तपाईँ जस्तै पुरानो क्रिस्चियन भए तापनि तपाईँ लडिहाल्नुहुन्छ। तर तपाईँ घमण्डी नभइकन हे परमेश्वर, म नम्र हुन चाहन्छु, यस घडी मलाई यो पापलाई विजय प्राप्त गर्नको निम्ति अनुग्रह चाहियो भनेर तपाईँले मनमा नै प्रार्थना गर्नुभयो भने तपाईँले जस्तै पाप किन नहोस् मृत्युलाई पनि जित्न सक्नुहुन्छ। हिब्रू 2:9 अनुसार यति साह्रो अनुग्रह चाहिँ यति शक्तिशाली चिज हो। मैले तपाईँलाई बताएँ, प्रभु येशू मसीह स्वयं पनि अनुग्रहको छातामुनि बचपनदेखि बस्नु। बाइबलले सिकाएको कुरा नगरेर हामी आफै स्मार्ट बन्न चाह्यौँ भने कहिले पनि हाम्रो आत्मिक जीवनमा उन्नति हुँदैन। त्यस कारण हामी बुढो हुन सक्छौँ, धेरै बाइबलको ज्ञान हुन सक्छ, तर पापले चाहिँ हामीलाई पुकटुक पुकटुक लडाउँछ। त्यस कारण बाइबलले भन्छ, घमण्डीले चाहिँ अनुग्रह पाउँदैन, नम्रले मात्रै पाउँछ। यो कुरा याकुबको किताब 4 अध्यायको 6 पदमा, पहिला पत्रुसको किताब 5 अध्यायको 5 पदमा। परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ। कहिले पनि नबिर्सिनुहोस्, अनुग्रह पाउनको निम्ति चाहिँ नम्रता योग्यता हो। तपाईँले पापले तपाईँलाई लडाउनुभन्दा अगाडि एक सेकेन्ड भए पनि तपाईँले हे परमेश्वर मलाई अनुग्रह दिनुहोस् भन्ने मौका पाउनुहुन्छ। र ज्यादातर चाहिँ हामीहरूकोमा घमण्ड हुन्छ, होइन म यो कुरा ट्याकल गर्न जान्दछु, रिप्लाई दिन जान्दछु, म एकखेप हेर्न जान्दछु। जब हामी घमण्डी हुन्छौँ, हामीहरूकोमा हठीपना आउँछ, हामीलाई पुकटुकै लडाइदिन्छ। हिजो पनि हामीले त्यो पद पढ्यौँ, आज पनि हामी पढ्छौँ रोमीको किताब 6 अध्यायको 14 पद। कसैले पनि प्राय कन्भोकेसनमा कहीँ पनि कुनै पनि स्पेसल मिटिङमा यो कुरा कहिले पनि निकाल्दैन। हामीले पाप के हो र पापलाई कसरी विजय प्राप्त गर्ने भन्ने गुठी कुरा गरेनौँ भने हामीलाई थ्योरीले बचाउँदैन, सिद्धान्तले बचाउँदैन। किनभने हामीहरूको मण्डलीमा, हाम्रो घर परिवारमा हामीलाई सिद्धान्त नभएर होइन, पापले लडाइराखेको छ। प्रभु येशू मसीहले संसारमा सिद्धान्त सिकाउन, बाजा बजाउन सिकाउन, चर्च स्थापित गराउन होइन, पापले गर्दा मर्नु भएको। त्यसो भए स्वर्गले पनि कुनै पनि कति चर्च स्थापित गर्यो, कति बाइबल पढ्यो, कति योगदान गर्यो होइन, को व्यक्ति चाहिँ पापदेखि भाग्छ त्यसलाई मात्रै चिन्छ भनेर लेखेको छ। किनभने मैले भनेको होइन, बाइबलमा दोस्रो तिमोथी 2 अध्यायको 19 पदमा लेखेको। तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ। कसरी चिन्नुहुन्छ? अनि ख्रिस्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। जहाँनिर ब्याकबाइटिङ हुन्छ, जहाँबाट मान्छे भाग्न सिकेको हुन्छ, जहाँनिर गनगन तर्क वितर्क झर्को मान्ने कुराहरू हुन्छ, कुनै पनि कुरा त्यस्तोदेखि जब व्यक्ति भाग्छ, एक कष्ट सहेर प्रभुलाई महिमा दिन नै उसको इच्छा हुन्छ भने याद गर्नुहोस्, त्यो मान्छे पापदेखि भाग्छ। पापदेखि जो भाग्छ त्यसलाई चाहिँ स्वर्गले चिन्छ। त्यस कारण अनुग्रहको धनमा रोमीको किताब 6 अध्यायको 14 पद अनुसार पापमाथि राज्य गर्ने त्यो शक्ति पाउँछ। रोमी 6:14।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन,
यो त प्रतिज्ञा हो, गर्ने छैन भनेर प्रभुले भन्नुहुन्छ, गर्ने छैन छैन अनि
किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ।
छैन। मैले हिजो तपाईँलाई अनुग्रह चाहिँ एउटा छारी जस्तो भनेर बताएको। पाप चाहिँ दर्कने पानी जस्तो हो भनेदेखि चाहिँ त्यो चाहिँ ठुलो छाता हो। पानी पर्दाखेरि जस्तै ज्ञानी, बुद्धिजीवी, डाक्टर, इन्जिनियर छ भने त्यसलाई भिजाउँछै भिजाउँछ, तर जस्तै नपढेको अशिक्षित कमजोर व्यक्ति हो, छाता मुनि गयो भने भिजाउँदैन। अब कोसिस गरेर हेर्नुहोस्, भरे घरमा तपाईँलाई जहीँ कहीँ इरिटेसन, झर्को अथवा रिस अथवा कुनै घमण्ड अथवा जवाब दिनुपर्ने कुरा, कुनै लोभ आउने कुरा आयो भने त्यति बेला हे परमेश्वर मलाई अनुग्रह दिनुहोस्, परिवारका सारा सदस्यले पाप गरे तापनि म गर्न चाहदिनँ भनेर अनुग्रह मुनि आउनुभयो भने तपाईँले शक्ति प्रदान भएको चाल पाउनुहुन्छ अनि तपाईँलाई टेस्ट बढेर जान्छ। हरेक विश्वासीले भनेको सुनिन्छ, प्रभुको अनुग्रहद्वारा मुक्ति पाएँ मैले। बाइबलको वचनद्वारा पारख गरेर हेऱ्यो भने एउटा मात्रै रङ हलाउँदै हिँडिराखेको हुन्छ, पापको क्षमा मात्रै पाएको हुन्छ। तर के तिमीले प्रत्येक पापमाथि विजय प्राप्त गर्दैछौ पहिलाको भन्दा आज भनेर सोध्यो भने छैन, एउटा मात्रै रङ छ। त्यस कारण परमेश्वरले राखेको त्यो धनुमा सातवटा रङ हुन्छ। त्यस कारण तेस्रो रङ।
कुनै पनि विश्वासी अथवा संसारमा मान्छे जन्मिन्छ, जन्मिँदाखेरि जहिले प्राकृतिकले पनि देखाउँछ, हेर्नुहोस् मुठी यसरी कसेर जन्मेको, नानी जन्मिँदा मुठी कसेको हुन्छ। अनि त्यो नानीलाई तपाईँले बढ्दै जाँदा कुनै पनि कुरो दिनुहोस्, त्यसले ग्र्याब गर्छ, त्यसले हडप्न कोसिस गर्छ, आफ्नो बनाउन कोसिस गर्छ, सबै कुरा त्यसरी समाउन कोसिस गर्छ। याकुब त्यसरी जन्मेको। त्यस कारण संसार चाहिँ सबै आफ्नो बनाऊ भन्ने मान्छेको प्रवृत्ति हो। अनि कतिजना विश्वासी भइसकेर पनि त्यो ग्राबिङ नेचर, त्यो हडप्ने त्यो स्वभाव गएको हुँदैन उनीहरूको। कोही मरुन्जेलसम्म पनि चिच्चा एकदमै क्लेन्स फिस्टेड भएर बाँचेको। बाइबलले भन्छ अनुग्रह पाएपछि मान्छे जेनरस हुन्छ अथवा खुल्ला हुन्छ। मलाई लाग्छ यो रङ त तपाईँहरूकोमा छ होला, किनभने पहिला कोरिन्थी, दोस्रो कोरिन्थी 8 अध्यायको 1 पदले यस्तो भन्छ, अनुग्रहले चाहिँ के हुन्छ? दोस्रो कोरिन्थी 8 अध्यायको 1, 2, 3 पद पढ्नु।
अब भाइहरू हो, मेसेडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ त्यसको विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ कि सङ्कटको ठुलो जाँचमा उनीहरूको भरपूर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारता रूपी धन बनेर प्रशस्त भयो।
भाइहरू दिन्छौँ, अर्थात् बुझ्नको लागि मेसेडोनियाबाट पावल र उसको टिम टोली गइरहेको थियो। त्यति बेला ती मेसेडोनियाका विश्वासीहरू बहुत गरिब थिए। अब 3 पदमा पढ्दैछु, किनकि म गवाई दिन्छु आफ्नो क्षमता अनुसार, क्षमताभन्दा पनि बढी दिनलाई उनीहरू आफै आफै इच्छुक भए। 4 पद यो दान गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे। 5 पद हामीले जस्तो आशा गरेका थियौँ त्यस्तो मात्र होइन, तर पहिले उनीहरूले आफैलाई पनि प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा दिए अथवा दिनको निम्ति उनीहरूको हात खुला भएछ। कमसेकम 3टा रङमा 2टा त तपाईँको मिल्यो होला। हामीले बाइबलले बताए अनुसार बुझेर अनुग्रहलाई बुझेनौँ भने हामीले साँचो अनुग्रह पाएका हुँदैन। अब 4 नम्बर चाहिँ कलस्सीको किताब 4 अध्यायको 6 पद। मान्छे जब बोल्छ, राम्रो परिस्थिति हुँदा, वातावरण हुँदा, मान्छे खुसी हुँदा राम्रै बोल्छ, तर अलिकति चाप परिस्थिति कडा हुँदै गएपछि मान्छे कति काठ भाँचिएको जस्तो बोल्छ, कति रुखो बोल्छ, कति रिसाएपछि आफ्नो श्रीमतीप्रति, श्रीमानप्रति, छोराछोरीप्रति रुष्ट व्यवहारले बोल्छ। विश्वासीको बानी बेहोरा गएको हुँदैन। कतिले त चर्चमै पनि केटाकेटी कुटेको, नानी बालबच्चा कुटेको, पछारेको देखेको छु मैले। त्यस कारण यहाँ बस्दा त सबै सभ्य देखिन्छ, तर त्यो व्यक्ति विशेषलाई चाप दिँदै गएपछि त्यो चाप हुँदाखेरि चाहिँ कस्तो बोल्छ, त्यति बेला निस्किएको चिज चाहिँ त्यो चाहिँ साँचो हो, अरू बेलाको चाहिँ कृत्रिमता हो, नक्कली हो। त्यस कारण एमी कार्माइकल भन्ने एउटा फ्रान्सको केटी थियो, उनी इन्डियामा आएर उनले सेवा गरे। अनि उनले यो कुरालाई बताउनको लागि यति राम्रो सुन्दर इक्जाम्पल दिए। उनले यसो भने, एउटा ग्लासमा मिठो आज जुस भरेर, फलको रस, गुलियो रस भरेर हामी जाँदैछौँ भने कसैले मलाई धक्का दियो र त्यो जुस पोखियो भने चाट्दाखेरि कस्तो टेस्ट आउँछ भनेर उनले सोधिन्। भन्नु दिदीबहिनीहरू कस्तो स्वाद आउँछ? गुलियो। किनभने जस्तै धक्का दिए तापनि ग्लासभित्र कस्तो जुस थियो? गुलियो। बुझ्नुभयो। त्यस कारण फेरि अर्को व्यक्तिले ग्लासमा तितो जुस बोकेर जाँदैछ, अनि अर्कोले धक्का दिएर जुस पोखियो, अनि त्यो जुस चाट्दाखेरि दाजुभाइले भन्नुहोस् कस्तो टेस्ट आउँछ? तितो। किनभने अब त्यो व्यक्तिले भन्यो फलानाले मलाई डेसिङ दियो, फलानाले मलाई बिच्कायो, फलानाले मलाई रिस उठायो, फलानाले मलाई यस्तो परिस्थितिमा पार्यो, त्यस कारणले गर्दा म रिसाएको, नत्र म रिसाउने थिइनँ भन्नु चाहिँ आज त्यो तितो जुस घोप्टेर चाट्दाखेरि तितै भएको जस्तै हो, किनभने अघिबाटै उसभित्र तितै थियो। यहाँ हामीले आफूलाई जाँच गरेर यहाँ जाँच गरेको कुरा एउटै पनि प्रमाणित हुन नसक्नु पनि सक्छ। त्यो चाप परेको जग्गामा जहाँ हामीलाई कष्ट पर्छ त्यति बेला हामीको खास भित्रको व्यक्ति उद्गार हुन्छ। त्यस कारण कसैले हामीलाई धक्का दिँदा परिस्थितिमा पार्दाखेरि केही कुरा निस्किन्छ भने त्यो व्यक्तिप्रति धन्यवादी हुनुपर्छ, त्यसले एक्सरेको काम गर्यो। त्यस कारण हामीलाई असुविधा हुँदा
Always with grace.
तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण, नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्।
सधैँ भन्दैछ त्यहाँ अनुग्रहपूर्ण होस्, हरेकलाई कसरी जवाब दिनुपर्ने हो। त्यस कारण याद गर्नुहोस्, हामी घरमा बुढाबुढीको बिचमा बात मार्नु, हेर म ठगिन सक्छु, मलाई बाहिर चर्चको मान्छेले राम्रो भन्न सक्छु, तर तिमीले मेरो बारेमा कहिले ढाँट्दैनौ। म कहीँनिर रुष्ट प्रकारले बोल्यो भने मलाई तिमीले भन, म सुध्रिन चाहन्छु। तिमी पनि जहीँ रुष्ट प्रकारले कहीँ बोल्यौ भने म तिमीलाई सम्झाउँछु। हामी सक्रिनुपर्छ भनेर हामीले आपसमा त्यो प्रकारले गरेनौँ भने बाहिरको सर्टिफिकेट, बाहिरको हामी कमेन्डेसन, बाहिरको सिफारिस बोकेर हिँडेका हुन्छौँ, तर प्रभुले हामीलाई अर्कै देखेको। त्यसो कहिले पनि मान्छेले सिफारिस दिएको कुरामा 5% मात्रै सत्य हुन सक्छ, किनभने 95% हामीहरूको जीवन लुकेको हुन्छ। श्रीमतीले पनि जान्दैन, श्रीमानले पनि जान्दैन, परमेश्वर र शैतानलाई मात्रै थाहा हुन्छ। यी दिनहरू हामीहरूकै मण्डलीमा पनि पैसाको लोभदेखि कसरी छुटकारा पाउनु, यसको खै शिक्षा कहाँ छ? बाइबलले त्यो कुरा गरेको छ। जबसम्म मान्छेले पैसाको लोभदेखि छुटकारा पाउँदैन, उसले परमेश्वरलाई दिने सेवा पैसालाई दिइराखेको हुन्छ भनेर लेखेको बाइबलमा। प्रभु यीशु मसीहले खुद भन्नुभयो लुकाको किताब 16 अध्यायको 13 पद, कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन, कि त उसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्नेछ, कि त उसले एउटासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। हेर्नुहोस्, यहाँनिर परमेश्वर यो वचनमा परमेश्वर र शैतान दुवैको सेवा गर्न सक्दैन भनेर भनेको भए हामी सहजै बुझ्थ्यौँ। तर हेर्नुहोस्, शैतान कति बाटो रहेछ, ऊ आउने जग्गामा उसले पैसालाई राखिदिँदो रहेछ। अब यसको अर्थ के हो? पढेर मात्रै जानु हुँदैन। मैले पहिला पनि कति तपाईँहरूलाई बताएको हो, अहिले पनि म अल्छी नगरी बताउँछु। एउटा घरमा एउटा मान्छेको एउटै स्वास्नी हुन्छ, उसको रानी हो। अनि अब त्यो घरमा 10 जना काम गर्ने केटी पनि हुनसक्छ, 20 जना हेल्पर पनि हुनसक्छ, तर बुढी अथवा रानीले पाउने माया चाहिँ काम गर्नेले पाउनु हुँदैन। त्यो रानीले पाउने माया चाहिँ काम गर्ने केटीले पायो भने घर आगो लाग्छ। त्यस्तै प्रकारले त्यो काम गर्ने केटीहरूलाई अथवा केटाहरूलाई काम गर्नेकै जग्गामा राख्नुपर्छ। तर याद गर्नुहोस्, काम गर्ने केटीको कारणले गर्दा बुढीसँग झगडा आयो भने कस्तो घरमा अशान्ति हुन्छ। त्यस्तै प्रकारले पैसाको कारणले गर्दा धेरैको घरमा झगडा हुन्छ। फ्यामिली प्रेयर किन आएन भनेर झगडा भएको होइन, त्यो बाइबल किन नाघ्यो भनेर पनि झगडा भएको, तर पैसामा झगडा भएको। हेर्नु, कति धेरै पैसाले त्यो जग्गा ओगटेको रहेछ। मैले रुखो बोलेँ भनेर चिन्तित भएर दुखित भएर यता र उता रुँदै घुमेको पनि होइन। तपाईँहरूको देशमा त धेरै सम्पन्नता छ, तर हामीहरूको इन्डिया जस्तो जग्गामा धेरै आर्थिक परिस्थितिबाट गुज्रेर जानु, 100 रुपियाँको कारणले गर्दा, 50को कारणले गर्दा प्रवासी हुन्छ। दिनहरूमा म त्यही सिकाउँदैछु, किनभने त्यो शिक्षा सुनेर फरिसीहरू हाँसे अरे। त्यही म जहिले पनि बताउँछु, पैसालाई हामीले पाउमुनि राख्न सिक्नुपर्छ, अझ सम्पत्तिलाई हामीले पाउमुनि राख्न सक्नु। त्यसो म एकजना सेवकको बारेमा जान्दछु, बुढाबुढी मर्निङ वाक इभिनिङ वाक गरेर आउँदै थियो। त्यस कारणले गर्दा उनीहरू आउँदै गर्दा धेरै माग्ने नानीहरू प्लास्टिकको डेरामा बसेको देख्दाखेरि पानी पनि पर्दै थियो। अनि त्यो बुढाबुढीलाई याद आयो, विशेष गरेर बुढालाई छिटो छिटो घरमा जाउँ अनि तातो पानी लिनु आउँ भनेर याद आयो। तर उसले बुढीलाई भने, बुढी मलाई मेरो घरको याद आउँदैछ, कता कता घरको घमण्ड आउँदैछ भनेर। उनीहरूको घरै छैन र पनि यसरी प्लास्टिक डेरामा बसेको छ, मेरो घर भएको कारणले मलाई घरको याद आउँदैछ, घमण्ड आउँदैछ भनेर। त्यति बेलै बुढीलाई छेउमा राखेर उसले प्रार्थना गरे, प्रभु म तपाईँलाई भन्दा ज्यादा माया मेरो घरलाई गर्दैछु भने म अहिले घरमा पुग्दाखेरि मेरो घर जलिरहेको होस् अनि मेरै घरको आगो तापेर म तपाईँलाई प्रशंसा गर्छु, मेरो मनबाट यो कुरा मेटाइदिनुहोस्। अनि उनीहरू अगाडि बढे। घरमा पुग्दा घर जस्तो तस्तै थियो, कमसेकम भावनामा त्यो कुरो डिट्याच भयो। पैसा नपर्ने, पैसालाई सुनलाई मान्छेले माथि लाउने गर्छ, एकदम सुरक्षित पकेटमा राख्ने। तर स्वर्गको हामी मूल्याङ्कन विधि अनुसार बाँच्यो भने स्वर्गमा चाहिँ सुन जस्तो चिजलाई खुट्टाले टेकेको छ। त्यस कारण जसले चाहिँ संसारमै धन सम्पत्ति रुपियाँ पैसालाई खुट्टाले टेक्न जानेको छ, अधीन गर्न जानेको छ, त्यस्ताले मात्रै माथि हिँड्न पाउँछ। त्यस कारण लोभ भन्ने कुरा इन्डियामा पनि हुन्छ, ब्रिटिस युनियनमा पनि हुन्छ। लोभको खाडल चाहिँ कहिले पुरिँदैन यार। त्यस कारण हामीले जहिले पनि यस्ता कुरालाई अधीन राख्न सिक्नु। हाम्रो विषय थियो, हाम्रो बोली वचन चाहिँ जहिले अनुग्रहपूर्ण छैन भने मेरो अनुग्रहमा चाहिँ दुईटा तिनवटा मात्रै रङ भयो, सातवटा भएन। त्यस कारण हामी प्रयत्न गरौँ, प्रभु घरमा गएर यस्तो प्रार्थना गरौँ, प्रार्थना क्यान्सरको प्रार्थना, किडनीको प्रार्थना गर्छौँ, यसो सुन्दा राम्रै हो। परमेश्वरले आज प्रार्थनाको उत्तरमा संसारमा दबाई पानी राखिदिनु भएको छ, औषधि राखिदिनु भएको छ, अस्पताल राखिदिनु भएको छ। त्यसले that can take care of those things. तर किडनीको समस्याले गर्दा मान्छे नरक जाँदैन, हृदय रोगको कारणले गर्दा मान्छे नरक जाँदैन, र पापको इस्यु, पापको विषयले गर्दा मान्छे नरक जाँदैन। किनभने हामीहरू मण्डलीमा यस्तो खालको प्रार्थना राखौँ न, प्रभु हामीलाई रिसदेखि छुटकारा दिनु, हामीहरूको घरमा कसैको निन्दा नहोस्। मेरो घरमा मैले डिसाइड गरेँ, मैले बुढीलाई 10 खेप भनेको, त्यो सुरुमा सजिलो थिएन, स्कुटर सिकेको जस्तै भयो, छाड्यौँ, भएन। मैले एकदम I kept on going.
अनि म अघि बढ्दै गएँ यसमा।
मैले बुढियालाई भने, कसैको घरको राम्रो कुरा हामी गरौँ, नराम्रो कुरा गरेर हामीलाई ख्या मात्रै लाग्छ, हामी अरूको घरमा अशान्ति मात्रै हुन्छ।
Evil about others.
त्यो व्यक्ति त्यति बेलै त्यो हाम्रो घरमा आइपुग्यो भने जिन्दगीमा फर्केर त्यो व्यक्ति फेरि आउँदैन।
At that time.
तर मैले त्यसलाई कन्टिन्यू त लगातार त दिएको देखेको गरेँ। मेरो घरमा कसैको पनि निन्दा हुँदैन, राम्रो कुराको हुन्छ, कसैको हुँदैन। पाएँ त मैले त्यो नराम्रो कुरा हुँदैन भन्नु मतलब मानौ म कहिले भुइँमा झरेको मैला टिपेर खाँदिनँ भनेको जस्तै हामीले हाइजेनिक अथवा त्यो प्रकारको सुस्वास्थ्य हामी आत्माको निम्ति हामीले कोसिस गरौँ न। अनुग्रहको चौथो पाँचौँ राउन्ड तीतसको किताब 2 अध्यायको 11। हामीले अनुग्रहद्वारा मुक्ति पायौँ, अनुग्रहद्वारा मुक्ति पायौँ भन्छौँ, एउटै रङ हलाउँदै हिँडिरहेको हुन्छ। स्वर्गदूतले हेर्दा हामी मातेको मान्छे जस्तो हलाउँदै हिँडिरहेको हुन्छ, एउटै रङ बोकेर। तीतसको किताब 2 अध्यायको 11 पद, किनभने मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ। अनि 12 पदमा अभक्ति, सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मा संयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ। अब हजुरहरूले कृपा गरेर यता हेर्नुहोस्। अनुग्रहको पाँचौँ राउन्ड, कुनै क्रिस्चियनले प्रभु आउनुभन्दा अगाडि संसारको अभिलाषामाथि जय प्राप्त गर्न सक्नु भएन। संसारलाई ग्रिक भाषामा कस्मस भन्छ। संसारभित्र यो पृथ्वी पनि छ। शैतानलाई रुख पानी जुन घाम तारा नक्षत्रसँग केही मतलब छैन प्राकृतिक, तर यो संसारको कस्मस भनेको 5वटा उसले प्रणालीलाई पक्रेको छ। त्यो म जहिले नथाकिकन बताउँछु। मानिलिनुहोस् एउटा बिमारी छ मान्छे, अनि डक्टरकोमा गयो, अनि डक्टरले उसलाई ठुल्ठुलो अस्पताल देखाएर मसिनहरू देखाएर प्रभावित गर्न चाहन्छ कि बिमार पत्ता लगाउन चाहन्छ? भन्नुहोस् तपाईँलाई। बिमार पत्ता लगाउन। तपाईँलाई ठुल्ठुलो डाक्टर अस्पताल देखाएर, मसिन देखाएर, मैले ठुल्ठुलो किताब देखाएर बिमारीलाई प्रभावित पारेर बिमारी जाति हुन्छ? अथवा डाक्टरले म यतिवटा दबाई जान्दछु भनेर विभिन्न प्रकारको फाल्टै फाल्टै दबाई लेखेर पनि तपाईँको बिमार जाति हुँदैन। जुन बिमारको लागि जुन दबाई दिनुपर्छ डाक्टरले बिडी भनेर लेखेको हुन्छ, बिहान बेलुका, बिहान बेलुका, बिहान बेलुका दिइबस्नुपर्छ। अब डाक्टरले प्रभावित पारेर चाहिँ तपाईँलाई विभिन्न प्रकारको फाल्टै दबाई लियो भने तपाईँको खास बिमारमा लागेन भने आज के फाइदा भयो हस्पिटल? त्यस कारणले गर्दा प्रचारकले अल्छी नगरिकन एउटै विषय चाहिँ 12 चोटि बताउनु भनेर जोन वेस्लीले भनेको छ। हामीले जबसम्म क ख ग घ जानि सक्दैन क ख ग घ नै पढाइबस्नु, कहिले पनि त्यो नजानुन्जेलसम्म अर्को विषय चुन्नु हुँदैन। संसार भनेको ग्रिक भाषामा कस्मस, कस्मसको 5 टेन्टेकल्स हुन्छ, 5वटा उसको के हुन्छ समाउने औँला हुन्छ। हिजो तपाईँ विश्वासीले कतिजनाले बप्तिस्मा लिनु, तपाईँले सम्झिनुहुन्छ अब म उम्के भनेर, तर याद गर्नुहोस् शैतानको 5वटा टेन्टेकल्स छ। तपाईँ चर्चभित्र आए तापनि बाइबल पढे तापनि त्यो 5वटामा एउटा न एउटाले तपाईँलाई भेटायो भने लगिहाल्छ। पहिला हो मेडिकल सिस्टम, दबाई प्राणीको प्रणाली। धेरैजना विश्वासीले दबाई पानी प्रयोग गर्छन्, तर कतिले चाहिँ दुरुपयोग पनि गर्छन्। अब मानिलिनुहोस् त्यही कैँचीले हामीहरूको ट्युमर निकाल्छ भने त्यही कैँचीले कतिजना विश्वासीले नानी एबर्सन पनि गर्छ। त्यस कारण हामीले दबाई पानीलाई प्रयोग गर्नुपर्छ, दुरुपयोग कहिले गर्नु हुँदैन। अब दोस्रो हो मिडिया सिस्टम। मिडिया भनेको मोबाइलबाट संसार आउँछ। त्यस कारण तपाईँले मोबाइलको मिडियालाई कन्ट्रोल गर्न सक्नु भएन, तपाईँकोमा 15 मिनट, 20 मिनट, 2 घन्टा, 3 घन्टा फेसबुकको टाइम छ, तर तपाईँमा बाइबलको टाइम छैन भने तपाईँलाई अलरेडी शैतानले त्यो दुलोभित्र लगिसक्यो। तपाईँलाई आउटराइट बताउँछु, तपाईँलाई बाइबल पढ्नु विश्वासी भइसकेर रहर लागेन, जति बेला यसको भोक लाग्दैन भने तपाईँ सिरियसली बिमारी हुनुहुन्छ, सिरियसली। त्यस कारणले गर्दा तपाईँलाई यो मिडिया वर्ल्डले भित्र तानेर लान सक्छ। यो कुरा आउँदैन बाइबलमा। आजकल धेरै विश्वासीले फेसबुकको कुरा गर्छ, तर मेरो फेसबुक छैन, मेरो विश्वास फेसबुक छैन भन्दैमा तपाईँलाई पनि फेसबुक नराख्नुहोस् त भनेको होइन। म जहिले पनि एउटा सिद्धान्तलाई अगाडि राखेर अगाडि बढ्छु। यो बाइबल छैन भने पनि म एउटा सिद्धान्तले बाँच्न सक्छु। त्यो चाहिँ के हो? फिलिप्पीको किताब 2:5, जुन मन ख्रिस्टमा थियो त्यही मन तिमीहरूमा पनि हो। कसैले पढ्न सक्छ?
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्।
ख्रिस्ट येशूमा जुन मन थियो त्यही मन बस। यता हेर्नुहोस् सबजना मलाई, अब मेरोमा बाइबल छैन अरे, मलाई जेलमा हालेको छ अरे, म संसारको एउटा कुनै कुनामा पुगेँ, तर म ख्रिस्टको मनलाई लिएर हिँड्छु। म सोध्छु, म यो खानुभन्दा अगाडि प्रभु यीशु मसीह यहाँ भएको भए would he approve the very thing that I'm going to eat?
के उहाँले चाहिँ स्वीकृति दिनुहुन्छ कि मैले यो खाँदै गरेको कुरामा?
कति सजिलो छ। अर्को जग्गामा एउटा मान्छेले मलाई रिस उठायो, मैले त्यति बेला पनि ख्रिस्टको मन लिनुपर्छ। ख्रिस्ट यहाँ मसँग शरीरमै उपस्थित भएको भए के त्यस्तो प्रकारले बोल्नुहुन्थ्यो? अर्को कुरा, प्रभु यीशु मसीह यहाँ भएको भए प्रभु यीशु मसीहको एउटा मोबाइल त हुन्थ्यो होला, किनभने को कहाँ छ के कहाँ छ हेलो हेलो त गर्नु पर्यो। तपाईँ आफै भन्नुहोस्, प्रभु यीशु मसीहको फेसबुक हुन्थ्यो होला कि हुँदैन थियो होला? कसैलाई नसोध्नुहोस्, तपाईँको हृदयले एन्सर दिँदैछ। जिसस क्राइस्टले 24 घन्टा फेसबुक चलाएर बस्नु, फेसबुकमा कस्ता कस्ता चिजहरू आउँछ, कुन चाहिँ बहादुरीले चाहिँ मलाई अनुहारमा भन्न सक्छ कि फेसबुकमा 24 घन्टा राम्रो कुरा आउँछ भने? फेसबुक बिना मान्छे संसारमा मर्छ। अलिकति भए पनि तपाईँलाई बिटुलो बनाइदिन्छ। अर्काको स्वास्नीले, अर्काको छोरीहरूले राम्रो राम्रो लुगा लगाएर लाइक कि डिसलाइक भनेर पठाएको हुन्छ हुँदैन भने दुनियाँभरको चटक देखाएको चिज त्यहाँ आउँछ। त्यो याद गर्नुहोस्, पाप चाहिँ अझ पिरलो पार्ने मात्रै कुरा होइन, मजा पार्ने कुरा पनि पाप आउँछ। तर याद गर्नुपर्छ, क्षणिक मोज मजा हुन्छ पापको। तपाईँलाई क्षणिक प्रकारले पल्युट गरेर तपाईँलाई विशुद्धि बनाइदिइराखेर तपाईँलाई जान्छ। त्यस कारणले गर्दा वचनको ज्ञान हुँदैन, प्रभुप्रति भक्ति हुँदैन, त्यो मान्छे एउटा बोल्ड विटनेस हुँदैन, कमजोर हुन्छ, आज पोलियो लागेको जस्तो हुन्छ, लुनेटिक हुन्छ, लुत्ते हुन्छ, गनगन गर्ने हुन्छ, तर्क वितर्क गर्ने हुन्छ, जहिले पनि स्पुन फिट गर्नुहुन्छ, त्यस्तो खालको लुते विश्वासी हुन्छ। त्यस कारणले गर्दा मिडिया सिस्टममा आज एउटा आयो दबाई प्राणीको प्रणाली, अनि त्यो वर्ल्ड सिस्टम मैले बताएँ, त्यसमा मैले तपाईँलाई अहिले मिडिया सिस्टम बताएँ। अर्को त्यसभित्र फेसन वर्ल्ड हुन्छ, फेसन वर्ल्ड। अब यो मैले भनेको न बाइबलमा पहिला तिमोथी 2:9 पढ्नु,
यही प्रकारले स्त्रीहरूले पनि लज्जालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा महँगा महँगा वस्त्रले होइन।
स्त्रीहरूले पनि लज्जालु स्वभाव र वस्त्रले सिँगारुन् वा अब हेर्नुहोस् 9मा त्यहाँनिर कति राम्रो नेपाली बाइबलमा टिप्पणी लेखिदिएको छ, धेरैले टिप्पणी पढ्दैनन्। 2:9 सुन्नुहोस् सबजनाले, ग्रिकमा काटास्टोले, काटा भनेको तल, स्टेल्लो भनेको पठाउनु झार्नु, तल झरेको, पाउसम्म पुग्ने वस्त्रलाई सङ्केत गर्छ। अङ्ग्रेजीमा स्टोलले भन्दैछ। भनेपछि चाहिँ आज संसारमा विशेष गरेर विश्वासीलाई बिटुलो पारेको चाहिँ जुवाले हो। तपाईँलाई त्यो 5वटा टेन्टेकल्समा एउटाले तान्न पायो भने पनि लगिहाल्यो तपाईँ। हामी प्रभु यीशु मसीह आउँदाखेरि हामी प्रभु यीशु मसीह जस्तै भन्न सक्नुपर्छ। यूहन्नाको किताब 14:30 पद कसरी पढ्नु
म तिमीहरूसँग अब उसो धेरै कुरा
गर्ने छैन,
किनकि यस संसारको शासक आउँदैछ अनि ममा त्यसको केही
आउँदैछ। हामीले मर्नुभन्दा अगाडि यसो भन्न सक्नुपर्छ। सबैजना ध्यान दिएर सुन्नुहोस्। प्रभु, म संसारको कुनै रुपियाँ पैसामा लोभमा यसको प्रेममा म फसिनँ। मलाई संसारको कुनै मिडियाले पनि बिटुलो पार्न सकेन। मैले पढेँ तर विद्याले मलाई घमण्डी पनि बनाउन सकेन। अर्को चाहिँ एडुकेसन सिस्टम हो, शैक्षिक प्रणाली। अर्को चाहिँ मोनिटरी सिस्टम। पैसामा क्रिस्चियन विश्वासयोग्य भएन भने 50 वर्ष चर्च एटेन्ड गरोस् केही पनि होइन। पैसा चाहिँ गुड टेस्ट हो। पैसामा पास भयो भने पास भयो। किनभने अघि हामीले हेऱ्यौँ शैतान शैतान भएर आउँदैन, पैसा भएर आउँछ। त्यस कारण यो 5वटा टेन्टेकल्सदेखि कुनै पनि एउटाले तान्यो भने तपाईँलाई भित्र लगिहाल्यो। त्यस याद गर्नुहोस्, अनुग्रह पाउँदाखेरि चाहिँ अनुग्रहले यहाँसम्म परसम्म काम गर्न सकेको हुनुपर्छ र मात्रै मेरोमा 5वटा रङ भयो भन्न मिल्छ। छैटौँ रङ, अब मानिलिनुहोस् भोलिको दिनमा बिमारी भयो, हस्पिटल ट्रिटमेन्ट गर्दा पनि जाति भएन, प्रभुको दासलाई हात राख्न लाउँदा पनि जाति भएन, उपवास प्रार्थना गर्दा पनि जाति भएन, त्यति बेला कसरी बाँच्ने फेरि? अहिलेदेखि सिकेको छैन भने विश्वासी हल्लिन्छ। त्यति बेला प्रभुले हल्लेको चाहनुहुन्न। कतिले त बाइबल झटाएर हानेको पनि देखेको छ, नबुझेको कारणले। सबैमा परमेश्वरको ज्ञान हुँदैन। त्यसलाई पावललाई परमेश्वरले त्यो बिरामी अवस्थामा छोडिदिनु भएछ हामीले हेऱ्यौँ। दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदले भन्छ त्यस्तो अवस्थामा परमेश्वरको अनुग्रह हाम्रो निम्ति काफी हुन्छ। कसैले छिटो पढ्नु
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ।
भन्नुभयो, प्रशस्त छ।
यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु म आफ्ना दुर्बलताहरूमा साह्रै खुसीसित गर्व गर्नेछु।
हेर्नु, हामी जब दुर्बल हुन्छौँ त्यति बेला बलियो हुन्छौँ। अस्तिको पालि मैले तपाईँलाई बाइबल स्टडीमा बताएको पावर भनेको के हो, शक्तिशाली क्रिस्चियन के हो, हामीले कति सुन्दर बाइबल स्टडी गरेको। जब तपाईँ कमजोर हुनुहुन्छ तपाईँले के पक्रिन खोज्नुहुन्छ। त्यस कारण म तपाईँलाई एउटा बाइबलमा चाखलाग्दो कुरा बताउँछु। तपाईँले हिब्रूको किताब 11 अध्याय पढ्नुभयो भनेदेखि त्यो वीर वीर विश्वासका वीराङ्गनाहरू, एकदम सुरवीर सुरमाहरू पाउनुहुन्छ। तपाईँले यरीहोको पर्खाल ढाल्ने पाउनुहुन्छ, लाल समुद्रलाई दुई भाग पार्ने पाउनुहुन्छ, नोहले जहाज बनायो भने पाउनुहुन्छ, अद्भुत यस्ता कुराहरू पाउनुहुन्छ। तर त्यस्तो त्यस्तो वीर वीराङ्गनाहरूको बिचमा एउटा मान्छे लौरो टेकेर बसिरहेको छ। त्यो को भन्दा हामीलाई थाहा छ, हिब्रूको किताब 11 अध्यायको 21 पदमा त्यो मान्छे याकुब थियो। अब यता हेर्नुहोस् सबजना, अरूहरूले त ठुल्ठुलो काम गरे म मान्छु, अनि तिमी चाहिँ के गरेर चाहिँ सुरवीर सुरमाको सूचीमा आयो त तिमी चाहिँ? ऊ आफै भन्छ यरीहोको पर्खाल ढाल्नु केही ठुलो कुरा होइन, परमेश्वरको शक्तिद्वारा। It's not difficult thing to split the Red Sea by the power of God.
अनि परमेश्वरको सामर्थ्यले त्यो लाल समुद्रलाई दुई भाग गर्नु पनि गाह्रो कुरा होइन।
Even to shut the mouth of lion isn't difficult thing for God when God is with Daniel.
अनि परमेश्वर तपाईँको साथमा अथवा दानियलको साथमा हुनुहुन्छ भने त्यो सिंहको मुखलाई बन्द गर्नु पनि साह्रो काम होइन।
र ढिट मान्छे, अटेरी मान्छेलाई चाहिँ भत्काउनु, तोड्नु र खजा बनाउनु चाहिँ त्यो चाहिँ साह्रो कुरा हो। त्यस कारण याकुब चाहिँ एकदमै हठी, एकदमै संसारको सबै कुरालाई हडप गर्ने एकदम कडा प्रवृत्तिको मान्छे थियो। त्यसलाई परमेश्वरले तोड्न सक्दाखेरि चाहिँ उसलाई पनि आज परमेश्वरले ठुलो कार्यमा जोड्नु भयो। याकुबभन्दा बलियो हामी हुन सक्छौँ।
Than Jacob.
कति वर्षसम्म परमेश्वरले कुस्ती खेल्दा पनि तपाईँलाई नजितेको हुनसक्छ। मलाई गान्तोकमा दिदीहरूले भन्छन्, भाइ तपाईँले भने जस्तै पावर त आउँदैन हाम्रोमा, हामी त कमजोर छौँ त। म दिदीहरूलाई भन्छु, तपाईँहरू कमजोर होइन, तपाईँहरू भयङ्कर बलियो हुनुहुन्छ। बलियो भएको बेला परमेश्वरले भाँच्न नसकेको, कमजोर भइदिनु भनेदेखि अर्कै हो। तपाईँलाई अस्ति सिकायो, जब मौका आउँछ कमजोर भइदिनुहोस्, लाग्नुहोस्, तल जानुहोस्। मिचिएको अनुभव हुन्छ, जमिन मुनि गाडिएको जस्तो हुन्छ। तपाईँलाई तल लान चाहनु बप्तिस्माको नक्सा, तर तल लाने व्यक्तिले नि तपाईँलाई फेरि माथि उठाउँछ। तपाईँलाई बप्तिस्मामा कुनैले पानी मुनि लगाएर छोडेको छ अहिलेसम्म? कुरा बुझ्नुहोस्। त्यसो भए त्यो त मौका हो आत्मिक प्रमोसनको उन्नतिको लागि, पदोन्नतिको लागि।
That is.
अब हामीले त्यो अनुग्रहको दान चाहिँ त्यति बेला हाम्रो रङ पुरा हुन्छ जब हामी एका दोस्राको सहायताको निम्ति, एका दोस्राको निम्ति दौडा दौडी गरेर कसरी हुन्छ सहायता पुर्याउन चाहन्छौँ, त्यति बेला सातौँ रङ झल्किन्छ। पहिला पत्र 4 अध्यायको 10 पद हुन्छ। युकेका विश्वासीले गर्दैछन्, त्यो त मलाई पनि थाहा छ। त्यस कारण हाम्रो इन्डियातिर, नेपालतिर धेरै समस्याग्रस्त परिस्थितितिर आउँछ धेरै। अन्त तपाईँहरूले दिएको सानोतिनो केही न केही भेटी इत्यादिले ठुलो सहयोग पनि भएको छ। हामी पढ्नुहोस् कसरी पहिला पत्र 4 अध्यायको 10।
हरेकले पाएको वरदान अनुसार
हरेकले पाएको वरदान अनुसार
परमेश्वरका विभिन्न प्रकारका अनुग्रहका असल भण्डारीहरू झैं तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाऊ।
अनुग्रहका असल भण्डारीहरू चाहिँ वरदान। अब म यहाँको अनुमति अनुसार 5 मिनट 6 मिनट लिन्छु। पहिला पत्रुसको किताबमा हिजो पनि मैले बताएँ साँचो अनुग्रह भन्ने एक जग्गा लेखेको थिएँ। घरमा गएर तपाईँले साँचो पवित्रता भन्ने पनि तपाईँले निकाल्नुहोस्। त्यसमा याद गर्नुहोस्, डुप्लिकेट अथवा कृत्रिम भएकोले गर्दा पत्रुसलाई यो चाहिँ साँचो अनुग्रह हो भनेर लेख्न पर्ला। अनि एफिसीको पत्रीमा पावलले चाहिँ धेरै झुटो पवित्रता भएकोले गर्दा यो चाहिँ साँचो पवित्रता हो भनेर लेख्न पर्ला। त्यस कारण हामीहरूले जो अनुग्रह नयाँ नियमको विश्वासीले जुन अनुग्रह पाउनेवालाका थियौँ, पुरानो नियमका व्यक्तिहरूले चाहिँ हेरे मात्रै, भविष्यवाणी मात्रै गरे भनेर छोटो तरिकामा लेखेको छ 1 अध्यायको पहिला पत्रुस 10 पदमा, पहिला पत्रुस 1 अध्यायको 10 पदमा चाहिँ अनुग्रहको विषयमा भविष्यवाणी गरे भनेको छ। त्यो अनुग्रह पाएको मान्छेलाई चाहिँ विश्वासको जाँच आउँछ अरे, 7 पद तिमीहरूको विश्वासको यो जाँच चाहिँ। त याद गर्नुहोस्, तपाईँलाई घर परिवारमा तपाईँले प्रभुलाई पाएको दिनदेखि तपाईँको विश्वासमाथि जाँच आएको आएकै गर्दैछ भने तपाईँलाई प्रभुले के दिन चाहनुहुँदैछ? 2 अध्यायको 11 पदमा जब कुनै विश्वासीले शारीरिक अभिलाषादेखि लड्दैछ, दिनहुँ लडन्त हुँदैछ, त्यो पनि एउटा चिन्ह हो। अनि 2 अध्यायको 13 पदमा शासन प्रबन्धनको अधीनमा सुम्प भने त्यो पनि तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो काम गर्ने अधिकारीको मुनि तपाईँलाई सुम्पिनुपर्छ। तपाईँले सुन्नुहोस् है, तपाईँ जहाँ काम गर्नुहुन्छ सजिलो प्रकारको बस हुँदैन त्यहाँ। कोही कोही जग्गामा राम्रो होला, कतिवटा जग्गामा अप्ठ्यारो खालको मालिक हुन्छ। त्यहाँ अचानक दुर्घटनाग्रस्त भएर अथवा कुनै एक्सिडेन्टली इन्सिडेन्टली घटनाग्रस्त तपाईँ त्यो उछिटेर पुगेको होइन, परमेश्वरले तपाईँलाई त्यहाँ पुर्याएको हो। त्यति बेला तपाईँ त्यहाँ अधीनमा बस्न सिक्नुपर्छ। उता युएसएमा आउँदा मैले युएसएको भाइ बहिनीको मुखैमा उहाँ अगाडि नै भनेर आएको एउटा कुरा, गाडी उहाँहरूको एकदमै ज्यादा हाई स्पिडमा कुदाउन पाउँदो रहेछ, के अरे किलोमिटरमा कुरा गऱ्यो भने चाहिँ 130-40सम्म जाँदो रहेछ। त्यो त भयङ्कर स्पिड हो रफ्तार। अब त्यस्तो स्पिड हुँदा पनि जब एकदम बाटो फराकिलो आउँछ, कहीँ ट्राफिक पुलिसहरू छैन, उहाँले अझै चाप्दा रहेछन्। त्यसमा रोडको छेउमा चाहिँ त्यहाँ लेखिरहेको छ 90 म्याक्सिमम भनेर लेखिरहेको छ, तर गाडीमा चाहिँ गीत लागिरहेको छ स्वर्गको। त्यहाँ काख काखमा एक एक केजीको बाइबल बोकेको छ, त्यहाँमा लेखेको त्यो 90 क्रस गरेर जब हामी एक्सिट जान्छौँ, हामी शासन प्रबन्धनलाई लात हानेको। त्यस कारण हामी जहीँ पनि इमान्दारी, जहीँ पनि इमान्दारी हुनुपर्छ।
But the government that is there.
मलाई दानियल अङ्कलले सिकाएको, दानियल अङ्कललाई मिस गर्छु मेरो। मलाई उहाँले दुई तिनवटा राम्रो राम्रो कुरा सिकाउनु, बाबा आमाले मेरो मरेर जाने दाजुले पनि सिकाउनु सकेन, साँच्चै नै मिस गर्छु। अब हामीहरूको बिचमा उहाँ मात्रै हुनुहुन्छ अहिले। त्यसले गर्दा उहाँहरूले फेरि मलाई भन्नुहुन्छ कि होइन, यहाँ अमिस भन्ने एउटा जाति छ, उहाँहरूले चाहिँ ठिकै जति किलोमिटर छ त्यति मात्रै कुदाउँछ भने फेरि अन्त अमिस भन्दा पनि हामी घटेर चाहिँ किन हिँड्नु? इमान्दारी भन्ने कुरा चाहिँ मान्छेको अगाडि होइन, परमेश्वरको अगाडि हुनुपर्छ। त्यहाँदेखि 2 अध्यायको 13 पदमा प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धनको अधीनमा सुम्प, चाहे राजाको अधीनमा, किनकि उनी उच्च सर्वोच्च हुन्। अब त्यहाँबाट 18 पद कसरी पढ्नु
हे नोकरहरू हो, सबै प्रकारको डर राखेर आफ्ना मालिकहरूको अधीनमा बस, असल र नम्रहरूको अधीनमा मात्र होइन, तर टेढाहरूको पनि।
होइन? अब अर्को कुरा बताउँछु म तपाईँलाई। कतिजना दिदीबहिनीको हस्बेन्ड बाँचेको हुँदैन, अनि जब पनि प्रभुको दासीहरू आयो घरमा लगेर हस्बेन्डलाई वचन सुनाउने कोसिस गर्छन्। बाइबलले यति मिठो कुरा बताउँछ। तपाईँलाई थाहा छ कि छैन, यो बाइबलको च्याप्टराइजेसन अथवा यो अध्याय चाहिँ पछाडि लेखेको, पहिला थिएन। अब कतिजना दिदीबहिनीको हस्बेन्ड बाँचेको हुँदैन, तर हस्बेन्ड चाहिँ कसरी बाँच्छ यो पहिला पत्रुसको किताब 2 अध्याय र 3 अध्यायमा लेखेको छ। अब हेर्नुहोस्, च्याप्टरको च्याप्टराइजेसन अथवा 2 अध्याय भन्ने छैन अरे। 21 पददेखि भन्छ प्रभुको पाइलामा टेकेर हिँड्नु भन्छ। 22 पदमा गएर उहाँले कुनै पाप गर्नु भएन, न कुनै छलकपटले उहाँको मुखमा पाइयो, उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, दुःख भोग्नु हुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममा न्याय गर्नुहुनेको हातमा सुम्पिनु भयो भनेर प्रभु यीशु मसीहको नक्सा देखाउँदैछ दिदी। सबैजना मलाई हेर्नुहोस् त। अब हामीलाई त भन्यो भन्यो कुनै दिदीबहिनी जसको हस्बेन्ड बाँचेको छैन उसलाई पनि भन्दैछ प्रभुको वचन, यसो भन्दैछ, फेरि बहिनी यसो गऱ्यो भने चाहिँ तिम्रो हस्बेन्ड बाँच्छ, गाली खाएर गाली नदिनु, बुढाले धम्की दियो भने तिमीले धम्की नदिनु, तिमी प्रभु यीशु मसीह जस्तै चुपचाप सुम्पिनु। यसो गऱ्यो भने चाहिँ 3 अध्यायको 1 पद पढ्नु,
यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आआफ्ना पतिको अधीनमा बस, कि कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चाल चलनद्वारा उनीहरू वचन बिना नै जितिएका हौन्।
तिमीहरूको डरसहितको पवित्र चालचलन देखेर भनेर पढ्नु भएन तपाईँले। त्यो पढेन भने त माइनस भइगयो नि, दाँत फुस्के जस्तै भयो त्यहाँ। अर्थात् तिमीहरूको डरसहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका हुन्। देख्नु कसरी हस्बेन्ड जित्दो रहेछ, तर त्यो प्रभुको दासले त्यो लानुभन्दा अगाडि बुढीले पुरै ट्याङट्याङ दिएको हुन्छ। अब पनि ग्रहण गऱ्यो भने चाहिँ तिमी नरक जान्छौ, बिहानै बेलुकै तिमी नरक जान्छौ, नरक जान्छौ। ढिट मान्छे रहेछ यो, आफू पनि जाँदैन अरू पनि जान्दैन। यो मान्छेलाई देखेर त वाक्कै लाग्यो म त। यो खालको प्रचार गरेको हुन्छ। अनि त्यसको बादमा भाइ भक्त सिंह लग्यो भने थाम्दैन थियो। त्यस कारण त तपाईँ दिदीबहिनीको कसैको हस्बेन्ड बाँचेको छैन भने तपाईँले त्यो राइट प्लेटफर्म पाएको छ, सहेर नम्रता साथ देखाइदिनुहोस् जिजस क्राइस्ट कस्तो हुन्छ। पहिला पत्रुस 3 अध्यायको 10 पदमा चाहिँ मुखले मात्रै भन्छु, अनुग्रह पाएको मान्छेको चाहिँ जिब्रो कन्ट्रोल भएको हुन्छ। अनि 4 अध्यायको 11 पदमा फेरि भन्छ, बोल्दाखेरि अघिको जस्तै अनुग्रहपूर्ण बोल्नु भन्छ। 4 अध्यायको 17 पदले भन्छ परमेश्वरको घरबाट न्याय सुरु हुन्छ। भन्नु मतलब चाहिँ आज न्याय भनेको चाहिँ हामीले आफ्नै जति पनि आफ्नै मात्रै न्याय गरिबस्नुपर्छ। हामीले जहिले आफ्नै न्याय गरिबस्यौँ, इन्ट्रोस्पेक्सन गरिबस्यो भने न्यायको दिनमा हाम्रो केही पनि हुँदैन। अनि 5 अध्यायको 3 पदमा गएर भन्छ परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ। अब त्यो हो भनेदेखि चाहिँ पक्का त्यो हो भनेदेखि चाहिँ त्यहाँ 12 पदमा गएर भन्छ साँचो अनुग्रह यही हो। हामी धोकामा नपरौँ, प्रभुलाई घरमा गएर प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु मेरो जीवनमा 7वटा रङले काम गरेको, प्रभु मलाई यति चाहिँ दिनुहोस्, अरू मलाई धेरै चिज छ, मलाई खालि 7वटा रङ दिनुहोस्, बस भइगयो।
क्यान्सर।
प्रभु आउँदा कोही पनि छुट्टिँदैन। आज म यतिमै राख्छु, सबैलाई जय।